भारत-पाकिस्तान तनावका कारण निष्क्रिय प्राय रहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मार्फत कोरोना विरुद्ध लड्ने रणनीति बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका छन्। त्यसमा अध्यक्ष राष्ट्र नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सकारात्मक प्रतिक्रिया जनाएका छन्। पाकिस्तानलाई एक्लाउने रणनीति अन्तर्गत भारतले सार्कलाई महत्त्व नदिएको आरोप लागिरहेका बेला मोदीबाटै आएको यो प्रस्तावको अर्थ के होला त?
शुक्रबार दिउँसो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना विरुद्ध लड्ने साझा रणनीति बनाउन सार्क राष्ट्रका सदस्यहरूलाई भिडियो कन्फरेन्स मार्फत छलफलको प्रस्ताव गरे। पाकिस्तानले आतंकवादलाई प्रश्रय दिने गरेको आरोप लगाउँदै त्यो नरोकिएसम्म सार्क अघि बढ्न नसक्ने बताउने भारतले विश्वव्यापी महामारीको रूप लिएको कोरोनाका सन्दर्भमा सार्कलाई सम्झिएको हो। सार्क क्षेत्रका नागरिकलाई जोगाउन विश्वलाई नै एक उदाहरण दिन सकिने ट्विट मार्फत मोदीले भनेका छन्।
कोरोना भाइरससँग जुझ्न सार्क राष्ट्रका नेतृत्व सामु म बलियो रणनीति प्रस्ताव गर्न चाहन्छु। हाम्रा नागरिकलाई स्वस्थ राख्ने उपायबारे हामी भिडियो कन्फरेन्स मार्फत छलफल गर्न सक्छौँ। संयुक्त रूपमा हामीले विश्वलाई नै एउटा उदाहरण पेश गर्न सक्छौँ र स्वस्थ ग्रहका लागि योगदान पुर्याउन सक्छौँ।
मोदीको यो प्रस्ताव सार्वजनिक भए लगत्तै प्रधानमन्त्री केपी ओलीले अस्पतालबाटै ट्विट मार्फत नै समर्थन जनाए। प्रधानमन्त्री ओलीले मोदीलाई जवाफ दिँदै आफ्नो सरकार सार्क राष्ट्रसँग मिलेर काम गर्न तयार रहेको र यस क्षेत्रका नागरिकलाई यस घातक रोगबाट बचाउन सकिने बताए।
कोरोना भाइरस विरुद्ध सार्क राष्ट्रको नेतृत्वले बलियो रणनीति बनाउने प्रधानमन्त्री नरेन्द्र मोदीको प्रस्तावलाई म स्वागत गर्दछु। मेरो सरकार सार्क राष्ट्रहरूसँग मिलेर यो प्राणघातक रोग विरुद्ध लड्न र आफ्ना नागरिकको सुरक्षा गर्ने काम गर्न तयार छ।
दक्षिण एसियाली राष्ट्रमा विश्वको ठूलो जनसङ्ख्या बस्ने गर्छ। यो क्षेत्रलाई नै स्वस्थ राखिए त्यसको प्रमुख फाइदा ठूलो मुलुक भारतलाई नै पुग्छ। यो कुरा राम्रोसँग बुझेका मोदीले अप्ठ्यारो समयमा फेरि एकपटक सार्कलाई सम्झेका हुन्। भारतले पाकिस्तानलाई एक्ल्याउने रणनीति अनुसार सार्कलाई महत्त्व नदिई बिमस्टेकलाई बढावा दिन खोजेको आरोप लाग्दै आएको छ। सार्क अध्यक्ष राष्ट्र नेपालको पटक पटकको आग्रह र पहलका बावजुद भारतले 19औं सार्क शिखर सम्मेलनमा रुचि देखाएको छैन। मोदीकै अनिच्छाका कारण सार्कको सक्रियता र भविष्यमै प्रश्न चिन्ह लागेको थियो। तर सङ्कटका बेला भारतले सार्कलाई सम्झनु यो क्षेत्रकै लागि सकारात्मक कुरा हो। मोदीको यो प्रस्तावलाई सार्क राष्ट्रका प्रमुखले स्वागत गर्नुले पनि सदस्य राष्ट्रमा सार्कप्रतिको विश्वास र भरोसा कायमै रहेको देखिन्छ।